अनि यी प्रतिवेदनहरू नै कै कुरा गर्दाखेरि तिमीले अघि भन्यौ कि महालेखापरीक्षकको प्रतिवेदन सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्यौ। त्यो महालेखाको प्रतिवेदन चाहिँ किन त्यति धेरै महत्त्व हुने?
अब सबै दृष्टिकोणबाट हेर्दा त सबै संवैधानिक निकायहरू उत्तिकै सम्मानित संस्थाहरू हुन्, तर मैले महालेखापरीक्षकको प्रतिवेदन चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नेको चाहिँ यहाँ चाहिँ इक्जामका दृष्टिकोणले पनि हो। एउटा त्यो प्रतिवेदनमा के हुन्छ, लोकसेवा आयोग तयारी गरिराखेका सर म्याडमहरूलाई फाइदा पुग्ने कुरा चाहिँ त्यसबाट तिमीले चाहिँ सरकारी कार्यालयहरूको आम्दानी खर्च कति रहेछ अथवा लेखा परीक्षणको अङ्क कति रहेछ, बेर्जुको अङ्क कति रहेछ भन्ने चाहिँ त्यहाँ विश्लेषण गरिएको हुन्छ। त्योभन्दा अझ महत्त्वपूर्ण चाहिँ तिमीलाई जुनसुकै विषयबाट पनि सोध्न सक्ने क्वेसनहरूको चाहिँ त्यहाँ एउटा सङ्गालो राखिदिएको हुन्छ। क्वेसन एन्सरै भनेर चाहिँ राखेको हुँदैन। त्यहाँ चाहिँ महालेखापरीक्षकको कार्यालयले सरकारलाई सुझाव दिएको हुन्छ, भविष्यमा गर्नुपर्ने सुधार भन्ने एउटा खण्ड हुन्छ त्यो किताबमा। हो, त्यो खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीले सूचना प्रविधिको क्षेत्रमा राज्यले अब के गर्नुपर्छ, सार्वजनिक व्यवस्थापनलाई एकदम सबल बनाउन के गर्नुपर्छ, सार्वजनिक खरिद व्यवस्थापनलाई सबल गर्न के गर्नुपर्छ भन्ने लगायतका धेरै कुराहरूमा चाहिँ राज्यको कमजोरी कहाँ छ र अब राज्यले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सुझाव दिएको हुन्छ। त्यो चाहिँ लोकसेवा आयोगका धेरै चाहिँ नीतिगत तहदेखि तल्लो तहसम्मका मान्छेहरूलाई काम लाग्छ।